2081 साल कता कता यो निकै डर लाग्ने खालको वर्ष छ। पहिलो कुरा के छ भने यसका राजा मङ्गल हुन्, मन्त्री शनि हुन्, यो कारणले पनि यी दुईटामा मित्रता छैन। अनि त्यसपछि हेर्नुहोस् न कस्तो संयोग हुन्छ कहिलेकाहीँ भने वैशाख 1 गतेदेखि असोजसम्म भनेको कि शनिबार सङ्क्रान्ति छ कि मङ्गलबार सङ्क्रान्ति छ है। यो कार्तिकदेखि चाहिँ बल्ल उतापट्टि सुधार हुँदै गएको छ। त्यहाँदेखि असोजसम्मको जुन परिस्थिति छ यो परिस्थितिसम्म भनेको चाहिँ मङ्गलबार कि सङ्क्रान्ति कि के अरे शनिबार सङ्क्रान्ति हुँदै हुँदै आएको छ र अनेकौँ किसिमका अप्ठ्यारा परिस्थिति पनि भएका छन्। यो सम्म भनेको जहिले पनि सचेत होसियार हुनैपर्छ। हेर्नुहोस् त, अहिले पनि साउन चलेको छ, मङ्गलबार सङ्क्रान्तिबाट सुरु भएको छ। फेरि अब भदौ र असोज, अब यो असोजभरिसम्म जे जति नराम्रो हुने कुरा होइन, अप्रिय हुने कुरा भनेको यिनै महिनामा चलिरहेको हुनाले मैले बारम्बार भन्ने गरेको छु होइन। अब आइतबारबाट सङ्क्रान्ति सुरु भयो भने व्यक्तिलाई अब जनमानसमा भनेको ठुलो रोगको डर हुन्छ। मङ्गलबारबाट सङ्क्रान्ति सुरु भयो भने त्यसमा भनेको दुर्घटनाको ज्यादा डर हुन्छ। शनिबारबाट भयो भने अभाव, अनेक किसिमका अस्तव्यस्त आदि कुराहरू हुने हुन्छ। र शनि मङ्गलको योग भयो भने भूकम्पका डर हुन्छन्, दुर्घटनाका डर हुन्छन्। योभन्दा पहिले पनि त्यस्ता कुरा भए कहिले प्लेन झरेका कुराहरू छन् होइन। अब यो भनेको के छ भनेदेखि तपाईँको यता शनि मङ्गलको वर्षको परिस्थिति पनि हुनु, यही मौकामा चाहिँ अब भीमेश्वरमा जुन पसिना आउनु भनेको जो कुरा छ अझै पनि देशमा भनेको केही न केही गडबडी हुँदैछ, नराम्रो हुँदैछ। त्यस कारणले गर्दा सावधानी रहनुपर्छ, सचेत रहनुपर्छ है भन्ने एउटा पूर्व सूचना हो, जानकारी हो। यसलाई के भने अब राष्ट्र प्रमुखले चाहिँ यसको स्वस्ति शान्ति गराउनुपर्छ, भक्ति श्रद्धाका साथ होइन, एउटा विश्वासका साथ भनेको भगवान्प्रति विश्वास राखेर त्यो कर्म गर्नुपर्छ। देशमा शान्ति होस्, अप्रिय दुर्घटना नहोस् होइन, चाहे कुनै भौतिक दुर्घटना होस्, चाहे राजनीतिक दुर्घटना होस्, यी कुराहरू नहुन् भन्नको लागि त्यही स्वस्ति शान्तिको लागि भए पनि राष्ट्र प्रमुखबाट गर्नुपर्छ। समय संवेदनशील छ। 81 साल त्यसै पनि ठिक छैन भनेको हो, त्यसमा पनि 81 सालका पूर्वार्धका जुन 6 महिना हुन्, यी 6 महिना भनेको चाहिँ अप्रिय 6 महिना छन्। त्यस कारणले गर्दा हामीले अझै पनि भदौ र असोजसम्मको समयलाई कुनै दुर्घटना भएमा, कुनै नराम्रो भएमा यो कुरालाई के भने किन त्यसो भयो त भन्दा ज्योतिषशास्त्रमा जे कुरा लेखिएको थियो होइन, वार्षिक फलमा जे कुरा लेखिएको थियो, राजा मन्त्रीको परिस्थिति जे भनेर हामी ज्योतिषीहरूले त्यसको परिचर्चा गरिरहेका छौँ। त्यही कारणले गर्दाखेरि भएको के छ भने यो देशमा यो किसिमको परिस्थिति भइरहन्छ भन्ने कुराको विश्वास सबैलाई छ। ज्योतिषमा विश्वास नगर्ने भनेको कोही पनि हुँदैन। जसले ज्योतिषलाई विश्वास गर्दैन त्यसले सूर्य र चन्द्रमा अथवा के भनेदेखि राहु र यतापट्टि सूर्य राहु र चन्द्रमा भएको बेला लागेको ग्रहण त्यही नै प्रमाण छ। त्यस कारणले गर्दा कसैले पनि ज्योतिषशास्त्रलाई अन्यथा भन्न पाउँदैन। हामीले सजग रहनुपर्नेछ, सावधानी रहनुपर्नेछ। अहिले यो साउन महिना पनि, भदौ महिना पनि, असोज महिना पनि हामीले सावधानी रहनै पर्छ र भगवान्सँग हामीले एउटा के भने अप्रिय नहोस् भगवान् भनेर हामीले एउटा शान्तिको कामना हामीले गर्नै पर्दछ।
परिवर्तनको कुरा पनि जोडिन्छ नि दोलखा भीमसेनको शिलामा पसिना आएपछि।
अब यहाँ अलिकति के भने परिवर्तनको कुरा त जस्तो अहिले पनि प्रधानमन्त्रीले अब यो विश्वासको मत लिँदै गर्नुभएको छ, 2/3 विश्वासको मत लिँदै हुनुहुन्छ। अब यो के भने देशमा साह्रै नै अस्थिर सरकार भयो, कहिले पनि कुनै पनि पार्टीले 5 वर्ष सरकार चलाउन पाएन। त्यस कारणले गर्दा यो अस्थिर गराउनको लागि विदेशी तत्त्वहरू त छँदै थिए होइन। विदेशी तत्त्वले चाहिँ के भने नेपाली जुन स्वार्थी नेताहरूलाई पनि प्रयोग गरेर कोही 6 महिनामा पर जाने, कोही 4 महिनामा, कोही 1.5 वर्ष, बढीमा बढी भनेको 1.5 वर्षभन्दा बढी कसैले पनि काम गर्न पाएको परिस्थिति रहेन। त्यसैले धेरै समयदेखि यो हामी जनताले बुझेका थियौँ, राम्रो लागेको थिएन। अरू देशमा चाहिँ 5-5 वर्ष भनेको प्रधानमन्त्रीले पुरै काम गर्न पाउने, विकास गर्न पाउने। हाम्रो देशमा चाहिँ के भने एउटा सरकार थिर तरिकाले चल्न कहिले पनि नपाउने, अनि त्यसपछि त्यो सरकारले ल्याएको विकासका योजना उसले कम्प्लिट गर्न पनि नपाउने, यो परिस्थिति भएको हुनाले र सानातिना यी भुरे टाकुरा जुन पार्टी छन् यिनीहरूले भनेको यस्तो किसिमको बार्गेनिङ गरे कि जस्तो के भने 90 सिटलाई 32 सिटले शासन गर्ने, त्यसपछि 80 सिटलाई 32 सिटले शासन गर्ने, जे गर्दा पनि हुने, लात्तीले हानेर म लडाइन्छु भन्दा पनि हुने होइन, म त रहन्जेलसम्म उथलपुथल भइरहन्छ भन्ने यस्ता उथलपुथल, बाँदरका उथलपुथल भनेको अहिलेसम्म जति गरे गरे अब सकिए। अब सायद तिनीहरूको समय पनि नआउला, आउँदैन पनि, किनभने यो देशमा उनीहरू राम्रो गर्नका लागि आउनुभन्दा पनि विदेशीका भरिया भएर विदेशीको बन्दुक बोकेर नेपाललाई अस्थिर गराउनका निमित्त जो पात्रहरू यहाँ नेपालमा प्रयोग भए त्यो जनताले अब थाहा पाउँदै गए। उनीहरूले जति भोग भोग्ने, जो जति मोज मस्ती गरे, जति देश लुटे, यो परिस्थिति सकिँदै गयो। अब नेपालका ठुला समुद्र भनेका यिनै दुईटा हुन्। हेर्नुहोस् है, एउटा कि काङ्ग्रेस हो कि एमाले हो, कम्युनिस्टमा एमाले हो, अनि त्यस्तो प्रजातान्त्रिक शक्तिमा भनेको काङ्ग्रेस हो। अब यी दुईटा ठुला समुद्र भनेको हामीले जब प्रजातन्त्र आएदेखि देखेका यिनै दुईटा समुद्र नै हुन् आजसम्मका। त उनीहरू यी दुईटा समुद्रले 5 वर्ष काम गर्न पाउन् भन्ने परिस्थितिको लागि अहिले संविधान संशोधन गर्नका लागि के भने 10 वर्षमा संविधान संशोधन गर्नुपर्छ, समयको आवश्यकता अनुसार गर्नुपर्छ भन्ने एउटा विश्वव्यापी मान्यता पनि छ। त्यस कारणले गर्दा अब संविधान संशोधन गरेर यो अस्थिर सरकार, अस्थिर राजनीति हुने पाटो अब नरहोस् भन्नका लागि त्यसपछि भनेको जब एमाले भनेको दुईटा पार्टी होइन, टु पार्टी सिस्टम भन्यो नि, अझै म एमालेलाई अथवा नेपाली नेताहरूलाई के सुझाव दिन चाहन्छु भने नेपालमा टु पार्टी सिस्टम होइन, थ्री पार्टी सिस्टम हुनुपर्छ। जस्तै के भनेदेखि जसले साम्यवाद भन्छ, जो कम्युनिस्टहरू छन् उनीहरूले एमालेको वरिपरि गोलबद्ध हुने, जसले हामी लोकतान्त्रिक समाजवादी हौँ अथवा हामी प्रजातान्त्रिक शक्ति हौँ भनेर जसले भन्छन् तिनीहरूले भनेको काङ्ग्रेससँग एकताबद्ध हुने। त्यसपछि भनेको कन्जर्भेटिभ पार्टी जुन भनिन्छ, कन्जर्भेटिभ पार्टी भनेको चाहिँ राप्रपा होइन, जस्तो राप्रपा भनेको चाहिँ हाम्रो नेपालमा भनेको राजाले यो देश निर्माण गरेको हो, त्यस कारणले गर्दा राजाको पनि स्थान रहनुपर्छ। त्यसपछि भनेको नेपालमा धर्मनिरपेक्षता जुन विदेशीले लादेको छ यो पनि खारेज हुनुपर्छ, त्यसपछि संवैधानिक राजा रहनुपर्छ भन्ने कुरा जुन छ यो प्रदेश अनावश्यक यो प्रदेश हो, यो पनि हट्नुपर्छ भन्ने जुन किसिमको जनताको माग हो, यो मागलाई पनि अहिलेको सरकारले पुरा गर्छ कि भन्ने हामीलाई अलिअलि पुरा विश्वास त छैन, अलिअलि केही न केही छ। त्यस कारणले गर्दाखेरि अब हामीले हेर्दैछौँ, अब आजबाट हेर्ने दिन छ, प्रधानमन्त्रीले छिटोमा छिटो गरून्, किनभनेदेखि जति ढिलो भयो विदेशीले के भने रात रह्यो अग्राख पलायो भन्ने हुन्छ। त्यस कारणले गर्दा जे जे कुरा परिवर्तन गर्नुपर्ने कुरा हो तुरुन्त गरिहाल्नु, एक महिनाभित्र सम्भव हुन्छ भने, कानुनले दिन्छ भने, समयले भ्याइन्छ भने यो परिस्थितिमा गरिहाल्नु। जति ढिलो भयो त्यति भनेको यो विदेशी तत्त्वहरूले यहाँका अनेक किसिमका जनजाति, जाति होइन, दलित आदि, अल्पसङ्ख्यक आदि भनेर एकदम उचालेको उचाले, देशलाई अस्थिर पारेको पारे, बिगारेको बिगारे, सबैलाई सम्मान हुनुपर्छ, सबै एउटा राज्यको मूल प्रवाहमा आउनुपर्छ। तर के भने के कारणले गर्दा देश अस्थिर भयो, किन विकास हुन पाएन, विदेश शक्तिले किन खेले भन्नका लागि चाहिँ के भने त्यो बाटो दिनु हुँदैन। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो जो के भने हामी चाहे जनजाति हौँ, चाहे दलित हौँ, चाहे अल्पसङ्ख्यक हौँ, चाहे मुस्लिम हौँ, चाहे जोसुकै हौँ, पहिलो भनेको देश हुन्छ, त्यसपछि हामी हुन्छौँ।
अब यो बिचमा नि गुरु, जस्तो यो शिलामा पसिना आएको विषयमा कुराकानी गर्दा जस्तो राष्ट्र प्रमुख कहाँ ल्याइँदैछ, अहिले राष्ट्र प्रमुख काङ्ग्रेसबाट हुनुहुन्छ, उहाँले त ईश्वर मान्नुहुन्छ।
हजुर,
जस्तो केही समय अगाडि एउटा घटना देख्यो, शपथ लिँदै गर्दा ऊ प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँले ईश्वरको नाममा शपथ लिनु भएन। भोलिको दिनमा राष्ट्र प्रमुख हुँदाखेरि अब कम्युनिस्टहरू धर्मलाई अफिम मान्ने अवस्था छ, त्यो क्षमा पूजा नभएको अवस्थामा चाहिँ कस्तो किसिमको परिणाम हुनसक्छ?
यसो भन्छ राष्ट्र प्रमुख भनेको राष्ट्रपति हो होइन। नेपाली काङ्ग्रेसले विदेशीको सल्लाहमा के भने धर्मनिरपेक्षता घोषणा गरे तापनि ऊ भनेको साम्यवादी र धर्मलाई अफिम भन्ने पार्टी त होइन नि त। त्यस कारण त राष्ट्र प्रमुख भनेको के भनेदेखि अहिलेका राष्ट्रपतिले त्यो क्षमा पूजा गर्दा गर्दै अहिलेका जुन प्रधानमन्त्री छन् यी चाहिँ के भने धर्मलाई अफिम मान्ने होइन ती हुन्। त्यसमा पनि के हुन्छ भने उनले ईश्वरको नाममा शपथ लिन्छु भन्दा पनि उनलाई के हुन्थ्यो त भन्दा उनी लज्जित भएका के कारणले भन्दा उनी लज्जित भएको एउटै कारण हो, उनको सिद्धान्त, उनको पार्टीको जुन सिद्धान्त छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय जुन सम्बन्ध छ नि, धर्मलाई अफिम भनिहाले अनि उनीहरूले भनेको क्रान्तिकारी कम्युनिस्ट देखिनु परेको छ। अब के भने कम्युनिस्टको नेताले चाहिँ धर्म मानो, धर्ममा के अरे शपथ लियो भनेर फेरि त्यो त्यस्तै किसिमका जो व्यक्ति छन् नि कम्युनिस्टसँग सम्बन्धित व्यक्ति, यिनीहरूले फेरि अफवाह बढाइदिन्छन्, त्यो किसिमको गर्छन् भन्नका लागि पनि उहाँ आफ्नो सिद्धान्तबाट जुन दर्शन छ नि, कम्युनिस्ट दर्शन हो नि त, त्यो दर्शनबाट उहाँ लज्जित भएर त्यो गर्नुभएको हो। त्यो नेपाली जनतालाई मन पर्दैन। अमेरिकाको राष्ट्रपतिले गीता बाइबल छोएर कसम खाँदा हुने, त्यसपछि भनेको बेलायतको प्रधानमन्त्रीले गर्दा हुने भनेदेखि हाम्रो नेपालको प्रधानमन्त्रीले के भने ईश्वरको नाममा म शपथ लिन्छु भन्नको लागि लाज मान्नुपर्ने कुरा होइन। उहाँले के भने सीमित व्यक्तिलाई खुसी पार्ने भन्दा सबै नेपालीलाई खुसी पार्नुपर्छ। ईश्वरको नाममा भन्दै गर्दा उहाँलाई के बिग्रिन्छ त?
यहाँको संस्कार संस्कृति यस्तै किसिमको छ, यहाँको सभ्यता यही छ। त्यस कारणले गर्दा अझै पनि उहाँलाई के छ भने हुनसक्छ मनमा भनेको छ ईश्वर वा धर्मप्रति उहाँको आस्था पक्कै पनि होला, तर उहाँको सिद्धान्त र दर्शनले गर्दा उहाँलाई लज्जित पारेको हो। लज्जित जेसुकै त्यो शब्दले भन्दा पनि उहाँले गरेका अब काम जुन छन् नि, अब गर्ने कामलाई राम्रो भयो भने त्यो शब्दलाई हामीले बिर्सिदिए पनि फरक पर्दैन, गरेको भए राम्रो हुन्थ्यो।
अब संविधान संशोधनको कुरा उठेको छ। शेरबहादुर देउवाले भन्नुभएको छ सबै दलसँग सहमति गरेर संविधान संशोधन गर्छौँ भनेर भन्नुभएको छ होइन। कति सहज कति असहज यो बिचमा चाहिँ?
यस्तो हुन्छ के भने अब सकेसम्म सबैलाई स्वीकार्ने होइन, एउटा राष्ट्रिय सरकार बनाउने हो कि नि त, त्यो त एउटा लक्ष्य हुँदै हो, त्यसलाई सबैलाई समेटौँ, विरोध कसैको नरहोस् भन्ने त हो। तर कहिले पनि भनेको विश्वभरि नै के छ भने बहुमतले प्रायः त्यसलाई पार गरेको हुन्छ, सबै खुसी हुन्छन् भन्ने हुँदैन। तपाईँको घरमै पनि सबै परिवार तपाईँले खुसी राख्नुहुन्छ भन्ने सम्भावना कम रहन्छ, कोही न कोहीलाई असन्तुष्टि होला। त्यस कारणले गर्दा दुई तिहाईले गरौँ भने त्यो हाम्रो कानुनी व्यवस्था छँदैछ। त्यस कारणले गर्दा सकेसम्म सबै नभए दुई तिहाईले पास गर्दै गर्दा कुनै समस्या हुने होइन। यो संशोधन गर्नुपर्छ भनेको जनताको आवाज हो, देशको आवश्यकता हो, त्यस कारणले गर्दा यो गर्नुपर्छ। यसमा भनेको राम्रो मनसायले गरेका कुरामा कसैले विरोध गरे भने त्यो सीमित व्यक्तिले गरेको विरोधले केही पनि हुँदैन।
अब यो बिचमा हामी कुराकानीको यो छोटो कुराकानीको अन्तिममा छौँ। संविधान संशोधनको कुरा उठिरहेको छ, एकाथरले व्यवस्था परिवर्तन भनिरहेका छन्। ग्रह गोचरले के देखाउँछ? व्यवस्था परिवर्तन त्यस्तो कुनै योगहरू त्यस्तो छ?
के छ भने अहिले तत्कालै भनेको चाहिँ अब यो जुन अहिले दुईटा पार्टीहरू छन् नि, यो दुईटा पार्टी भनेको पहिले 47 सालको संविधानदेखि पनि सँगै सँगै सहकार्य गर्दै वा प्रतिस्पर्धा गर्दै आएका हुन् होइन। उनीहरूले राम्रो तरिकाले 2047 सालको संविधानलाई के छ त भन्दा हामी पार्टीहरूले हामी जनताले गर्ने देशको सेवा वा शासन छँदैछ। एउटा के भनेदेखि नेपालको निर्माण भनेको पृथ्वीनारायण शाहले गरेको हुनाले उसलाई पनि एउटा सानो स्पेस दिउँ न, किनभनेदेखि जसले घर बनायो उसैलाई चाहिँ घरबाट गलत्याउनु पनि हुँदैन भन्ने किसिमको सुझबुझ यदि यी दुईवटा पार्टीमा आयो भने त्यो राम्रो पनि हुनेछ। त्यस कारणले गर्दा अब अलिकति केही कुराहरू परिवर्तन हुन्छ भन्ने कुरा त भनिहालेँ मैले, यही साउन महिना, भदौ महिना, असोज महिना यतिभित्रमा केही कुराहरू परिवर्तन चाहिँ पक्का हुन्छ।
त्यो ज्योतिष शास्त्रले त्यो देखाउँछ।
हजुर, त्यो देखाउँछ त, किनभने अब यी ग्रहको जुन परिस्थिति अहिले जे भन्यौँ हामीले त्यही परिस्थितिमा देश चलिरहेको छ नि त। त्यस कारणले गर्दा हामी त्यही विश्वासका साथ अबका 3 महिनाभित्रमा देशले एउटा परिवर्तन पाउँछ।